दोस्तों, के छ त हालखबर साथीहरू? अब यत्तिकै काठमाडौँ आएर पढ्ने मान्छे हो म। अब सबैलाई थाहा होला काठमाडौँ आएर पढ्ने मान्छेहरूलाई कम्ता गाह्रो हुन्छ भन्ने कुरो सबैलाई थाहा नै छ। र म भनेपछि अब यत्तिकै दिनभरि बसिरहेको हुन्छु, योभन्दा केही न केही गरौँ भनेर अब मैले यत्तिकै मोबाइल खोलेर बोल्न सुरु गरिहालेँ। म यो च्यानल भ्लगिङ च्यानल गर्न चाहन्छु, हजुरहरूले सपोर्ट गरिदिनु भयो भनेपछि म एकदमै हजुरको आभारी रहनेछु र हजुरलाई म यस्तो इन्टरटेनमेन्ट गर्छु, यस्तो इन्टरटेन गर्छु कि हजुरले त कुरै नगर्नुहोस् के। यतिसम्म इन्टरटेन हजुरले अब जिन्दगीमा कहिले हुनु हुँदैन होला के। उदो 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 भन्ने एउटा हामीहरूको सुटिङ हुँदै थियो र त्यसमा भोइसको कारणले गर्दा हामी त्यो मुभी मतलब हामीले त्यो भिडियो सुटिङ गरेको बेकारै गयो है। सबै साथीहरूलाई मलाई यसमा सब्सक्राइब गरेर लाइक गर्नुहोला। अब बालेन सरकार आउँदाखेरि हामीहरूको देश विकसित भइरहेछ भनेपछि अब हामी पनि त विकसित हुनु पऱ्यो नि त। अब इन्डियनको युट्युबरहरू कति कति मिलियन सब्सक्राइबर छ, 50 million, 60 million, 100 million, 200 million यति खालको फलो सब्सक्राइबर छन्। नेपालमा भनेपछि 20 गेमरको सबभन्दा बढी छ, जसमा चाहिँ हामीहरूको लगभग 20 मिलियन सब्सक्राइबर पुग्न लागेको छ। अब सबै नेपालीहरू पनि उठेर यस्तै भ्लगिङ च्यानलहरू, गेमिङ च्यानलहरू बनाएर सबै नेपालीले नेपालीको भिडियो देख्न साथ युट्युबमा लास्टै सपोर्ट गरिदिनु पर्छ क्या। अनि बल्ल हामीहरूको नेपाली च्यानल अगाडि बढ्छ र सबैले सपोर्ट पाउनेछ। यदि हजुरले इन्डियनहरूलाई नै सपोर्ट गर्नुहुन्छ भनेपछि नेपालीलाई गर्नु हुँदैन भनेपछि नेपाल त विकसित हुन्छ, मान्छे विकसित हुन सक्दैन। मान्छेलाई पनि विकसित गरेर रोजगारीमा उ गर्न र नेपाललाई पनि एउटा डिजिटल नेपाल गराउनु छ भनेपछि नेपालीको भिडियो आउन साथ सबै साथीहरूले टक्क सब्सक्राइब गरेर टक्क बेल आइकन अन गरेर लाइक साइक गरेर राखिहाल्ने र जस्तो भिडियो सपोर्ट गर्ने है। हस् त, धन्यवाद। जय नेपाल, जय बालेन शाह।